छ, गरिब दुखीलाई लाओस् न, होइन? जा।
Welcome back to my channel.
Welcome back to my channel.
अहिले नेपालको हरेक गल्ली गल्लीमा भ्लगिङ प्यान्डामिक चलिरहेको छ। आज दुनियाँभरमा लगायत इन्डियामा एन्ड अल्सो नेपालमा हरेक एक पर्सन क्यामेरा उठाउँछ जसको दिन हग्नबाट सुरुवात हुन्छ। सुत्ने, खाने, उठ्ने, बस्ने, हग्ने सब चिज एक हातले मात्र हुन्छ, किनकि उसको एक हातमा त क्यामेरा हुन्छ, राइट? र यही चिज आज एउटा पब्लिक कन्टेन्ट भइसकेको छ, जसमा एउटा क्यारेक्टर छ र उसले भ्लगिङ सुटिङ गरिरहेको छ र उसले आफ्नो हरेक सिक्रेट्स, आफ्नो प्राइभेसी सबै बताइरहेको छ, सबै एक्सपोज गरिरहेको छ। म टोयलेट गइरहेको छु, म ब्रस गरिरहेको छु, म खाना खाइरहेको छु, वगेरा वगेरा। बट वेट अ सेकेन्ड, मानिसहरूले त्यो चिज देखिरहेको छन् जो देख्नमा धेरै नै बोरिङ छ, जसको उनीहरूको लाइफमा केही भ्याल्यु नै छैन। सो तर पनि उनीहरूले भ्लगिङ हेर्न किन मन पराउँछन्? एन्ड मोस्ट इम्पोर्टेन्टली, आज नेपालको हरेक एक बच्चा बच्चा एउटा भ्लगर्स नै किन बन्न चाहन्छ? आजको यो भिडियो धेरै नै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले यो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। त मेरो एउटा फ्रेन्ड छ जो कि दिनभरि भ्लगिङ हेरिरहन्छ र रिसेन्टली उसले मलाई एउटा भ्लग सेयर गरेको थियो र जसलाई म क्लिक गरेर हेर्छु त्यहाँ एउटा क्यारेक्टर थियो। खासमा म आफ्नो लाइफमा त्यति भ्लग देख्दिनँ, त्यसैले म यो भिडियोलाई स्किप गर्नैवाला थिएँ र मेरो नजर पर्छ त्यो भिडियोको कमेन्टमा र त्यो भिडियोको कमेन्टमा यस्तो यस्तो कमेन्ट लेखिएको थियो जो कि तपाईँहरूलाई धेरै नै इन्ट्रेस्टिङ लाग्न सक्छ र मलाई त धेरै नै इन्ट्रेस्टिङ लाग्यो, जसमा धेरै ऱ्यान्डम भ्युवर्सहरूले यो लेखेको थियो कि "I am a new YouTuber, please support me. म पनि धेरै मेहनत गरेर एउटा भ्लग बनाउँछु तर मेरो भ्लग कसैले हेर्दैन।" What? Then मैले यस्तै नेपालको पपुलर भ्लगरहरूलाई सर्च गरेँ र नेपालको एकाएक फेमस भ्लगर्सहरूलाई हेर्दै गएँ र डाइरेक्टली म उसको कमेन्टलाई रिड गर्दै गएँ। एन्ड त्यहाँको धेरै जसो पपुलर भिडियोहरूमा यही कमेन्ट गरिएको थियो, "गाइज, म पनि एउटा नयाँ भ्लगर हो, मलाई सपोर्ट गरिदिनुहोस्।" त्यहाँ धेरै जसो यही रिलेटेड कमेन्ट्सहरू लेखिएको थियो। उफ। Then I was shocked. There are so many people who want to become vloggers. र अलरेडी धेरै मानिसहरू पनि भ्लगिङ गरिरहेका छन् जसलाई भ्लगिङ फिल्डको बारेमा केही पनि थाहा छैन।
अनि गाइज, यो चाहिँ एउटा खसी हो जुन चाहिँ अस्ट्रेलिया अमेरिकाबाट आएको होला, किनकि यो कुहिरे जस्तो छ। ल गाइज, यो त बाख्रा पो रहेछ त गाइज।
बस सस्तो क्यामेरा क्वालिटीको फोन समात्यो, हेलो गाइज, हाई गाइज, म यो खाँदैछु, म यो गर्दैछु, म हग्न जाँदैछु। What the
Control.
आखिर एक भ्लगिङ के हो त? हामी यो भ्लगिङको हिस्ट्रीलाई सम्झौँ। अहिले जो मानिसहरूमा भ्लगिङ भूत सवार छ, यो तब 1980sमा पनि थियो, जब सोनीले भर्खर भर्खर नयाँ क्यामेरा लन्च गरेको थियो। त्यो समयमा पनि मानिसहरूले आफूले गर्ने रोमान्टिक मोमेन्ट्सहरूलाई क्यामेरामा कैद गर्ने गर्थे र त्यो टाइममा जुन भिडियो इन्टरनेटमा देखिन्थ्यो त्यो सबै भ्लग थिएन। Vlogging basically vlog in video format. यसमा एक पर्सनको डेली लाइफ स्टाइल स्टोरी हुन्छ र त्यो पर्सन खुद क्यामेराम्यान र प्रड्युसर त्यो सेम नै हुन्छ। साल 2012, केसी नाइस्ट्याट, जो कि American film maker and popular vlogger हुन्, उसले यस्तो भ्लगिङको सुरुवात गर्यो जो हाइली प्रोफेसनल र एकदमै स्ट्यान्डर्ड थियो।
I'm getting a ticket for riding my bike not in the bike lane. Can't believe you're busting my balls. I'm doing the world a favor riding my bike.
But यो त प्रोफेसनल एन्ड स्ट्यान्डर्डको सुरुवात मात्र थियो। As a reality first vlog early 2000मा create गरिएको थियो एक पर्सनद्वारा जसको नाम थियो एडम कन्ट्रास्ट। एडम कन्ट्रास्ट हो साला, यो अमेरिकन्सको नाम एकदमै गाह्रो हुन्छ पढ्न यार। यो भिडियो त थियो बस 15 सेकेन्डको मात्र, जो कि एक कपल्स एउटा बिल्लीलाई लिएर वाकिङ गरिरहेको छ। स्क्रिनमा हेर्नुहोस्। एन्ड 2005मा जब युट्युब लन्च भयो तब यस्तो भिडियोहरू अलिक इन्जोएबल थिएन because the problem was camera quality is not that clear in 2005। र यही चिजले पुरा गरिदियो 2012मा केसी नाइस्ट्याटले, यो महाशय जसको इन्ट्रोड्युस मैले पहिले नै गरिसकेको छु, राइट? उसको भ्लगिङ प्रोफेसनल एन्ड स्ट्यान्डर्ड त थियो नै र त्यसमाथि त्यसको एडिटिङ, उसको कट्स, उसको एनिमेसन, वाउ। र उसले अरू न्यू न्यू टेक्निकहरूलाई इन्ट्रोड्युस गर्दै गयो त्यो भ्लगिङ दुनियाँमा, जो कि पहिले फिल्म्स एन्ड टिभी सोमा मात्र देखिने गर्थ्यो। र उसले नै डेली भ्लगिङको फिनोमिना स्टार्ट गरेको थियो र उसले एकै टाइममा 600 दिन लगातार भ्लगिङ गर्यो आफ्नो लाइफमा। र उसको लगतै हुन्छ नि देखासिकी र त्यही समयमा नै क्यामेरा क्वालिटी एन्ड फोनको प्राइस पनि कम हुन थाल्यो, जो कि मान्छेको औकातमा आइरहेको थियो। एन्ड गल्ली गल्लीमा छप्रीहरूले भ्लगिङलाई पपुलर गराउँदै गयो र हाम्रो नेपालमा 2017बाट एन्ट्री हुन्छ एमआरभी भ्लगको। त्यसपछि कैयौँ नेपाली भ्लगर्सहरू पनि भ्लगिङमा एन्टर गर्न थाले र कैयौँ भ्लगर्स भ्लगिङको दुनियाँमा सक्सेस पनि भए र कैयौँ भ्लगर्सको मनी, एनर्जी, आफ्नो टाइम सबै बर्बाद भयो। र अहिले पनि 14देखि 18 वर्षको टिनेजर्सलाई सोध्यो भने तँ लाइफमा के गर्छस् र उसको जवाफ एउटै हुन्छ, या त युट्युबर बन्ने या त भ्लगर बन्ने। एन्ड 2019मा एक सर्वे गरिएको थियो युके र युएसएमा, जहाँ कैयौँ बच्चाहरूलाई सोधिएको थियो र उनीहरूको जवाब यही नै थियो, या त एक युट्युबर बन्ने या त एक भ्लगर बन्ने। So why do many peoples becoming a vloggers?
यस, अहिलेको सच्चाइ नै यही हो। चाहे कोही पर्सन भ्लगिङमा सक्सेस होस् या नहोस्, एकपटक भ्लगिङको दुनियाँमा घुसी नै हाल्छ। बट I know, अब तपाईँहरूको माइन्डमा के चलिरहेको छ, आखिर यति धेरै क्वान्टिटीमा मानिसहरू भ्लगिङ बन्न किन चाहन्छन् त? Well, one words, and that is independency. हेर, अहिले मानिसहरू अरूको लागि काम गर्न नै चाहँदैन, एक क्रिएटिभ चिज गर्न चाहन्छन्, जस्तै युट्युबर या त भ्लगर। र यही चिज गरेर आफ्नो लाइफमा चारवटा मोस्ट पावरफुल चिजलाई अचिभ गर्न सकिन्छ। Number 1, community and connection. Number 2, fame and hates. Yes, यसमा धेरै फेम पनि पाइन्छ र धेरै हेट्स पनि पाइन्छ। And number 3, followers. Number 4 and most importantly, पैसा। सो भ्लगिङले सार्वजनिकतामा व्यक्तिगत पहुँचको अवसर प्रदान गरेको छ एन्ड यसै कारणले धेरै मानिसहरू अहिले भ्लगर बन्न चाहन्छन्। But vlogging is not that easy for everyone. पछिल्लो 5 सालमा कैयौँ नेपालीहरू भ्लगिङमा इन्टर गरेका छन् र कमै मात्रामा भ्लगर्सहरूले सक्सेस पाएका छन् र उनीहरू अहिले त्यही 9 to 5 जब गर्नमा धेरै नै बिजी छन्। म यहाँ नयाँ भ्लगर्सहरूलाई सिधा सिधा डिमोटिभेट गर्न आएको छैन। नेपालमा पनि धेरै भ्लगर्सहरू सक्सेस पाएका छन्, जस्तै most popular MRB vlog, Pradeep Joshi and Sabya Riders. Maybe नेपालमा अरू पनि धेरै पपुलर भ्लगर होलान् र उहाँको भ्लग्सलाई धेरै मानिसले हेर्न पनि रुचाउँछन्, जसमा एउटा क्यारेक्टर छ जसको दिन एक मर्निङ वासरुमबाट सुरुवात हुन्छ। मानिसहरू यस्तो यस्तो कन्टेन्ट हेर्दैछन् जो धेरै नै बोरिङ छ। म सबैलाई टार्गेट गरिरहेको छैनन्, बस कसै कसैको कन्टेन्ट नै यस्तै हुन्छ जो कि मर्निङमा हग्न जानबाट सुरुवात हुन्छ र यस्तै डिस्गस्टिङ चिज मात्र देखाइरहेको हुन्छ। मानिसहरूलाई यही सबै हेर्न त मनपर्छ, right? But wait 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 a second, तर मानिसहरूलाई आखिर यस्तो कन्टेन्ट हेर्न किन मनपर्छ त? Why people watching vlogs? Well, I know अब तपाईँहरूको माइन्डमा के चलिरहेको छ। सायद तपाईँहरूलाई लाग्छ होला कि तपाईँहरू भ्लग हेर्नुहुन्छ मात्र एन्टरटेनमेन्टको लागि, बट I don't think कि तपाईँहरू एन्टरटेनमेन्टको लागि मात्र भ्लग हेर्छ। मानिसहरूले भ्लग यसकारण हेर्न मन पराउँछन् र यसको धेरै रिजन्सहरू रहेको छ। Number 1, entertainment and information. See, मानिसहरू यो हेर्न मन पराउँछन् कि अरूको लाइफमा के चलिरहेको छ, त्यो मान्छे मभन्दा अगाडि बढ्यो कि, त्यो मान्छे त्यो भ्लगरभन्दा त्योभन्दा माथि गयो कि। फर इक्जाम्पल, यो कुरालाई विश्वास मान्नुहुन्न भने तपाईँ आफ्नो समाजमा हेर्न सक्नुहुन्छ, एक्चुअली उसको लाइफमा के चलिरहेको छ र ऊ अरूभन्दा कति माथिसम्म पुग्यो, त्यो मान्छेहरूलाई हेर्न एकदमै क्युरियस गराउँछ। त्यसैले मानिसहरू डेली भ्लगर हेर्न धेरै नै मन पराउँछन्, चाहे त्यो जस्तो पनि होस्। And number 2, emotions and connection. What? So I will show how this work. You see, जब तपाईँ एक भ्लगरलाई देखिरहेको हुन्छ, तपाईँ त्यो भ्लगरलाई मात्र हेरिरहेको हुँदैन, किनकि भ्लगर्सले आफ्नो इमोसन्स, आफ्नो फिलिङ्स सेयर गरिरहेको हुन्छ या त तपाईँहरूलाई बेचिरहेको हुन्छ र तपाईँले त्यही फिलिङ्स, इमोसन्स कन्ज्युम गरिरहेको हुन्छ। र यसरी नै तपाईँ उसको डेली भ्लग हेर्नुहुन्छ भने तपाईँ उसँग धेरै नै अट्याच हुनुहुन्छ, लाइक भर्चुअल फ्रेन्ड। त्यसैले त भ्लगिङमा एउटा भ्लगर पर्सन धेरै ह्याप्पी छ भने भ्युवर पनि धेरै नै ह्याप्पी हुन्छ। Number 3, inspire and number 4, community. सायद यसको बारेमा म तपाईँहरूलाई राम्रोसँग सम्झाउँदिनँ, किनकि यो तपाईँहरूलाई अलरेडी नै थाहा छ। Number 4 and most importantly, consistency. तपाईँले एउटा कुरा राम्रोसँग थाहा होला कि उनीहरू डेली भ्लग्स अपलोड गर्छन् र यो एक टिभी सो जस्तै हुन्छ कि आज उसको भ्लगमा यो भयो, यहाँबाट सुरुवात भएको थियो, यहाँबाट खतम भयो र यसरी नै भोलि उसको लाइफमा के हुन्छ भनेर तपाईँ धेरै नै क्युरियस हुन्छ। र यसरी नै तपाईँ अब आफ्नो फेभरेट भ्लगर्सको भ्लग लाइफ टाइम हेर्नुहुन्छ, चाहे जे पनि। वेल, अब यो सब त ठिक छ, तर म जसरी नै पहिले भनेको थिएँ, vlogging is not that easy for everyone. So आखिर अहिलेको जुन नयाँ भ्लगर्स छ उनीहरू आफ्नो भ्लगिङमा किन सक्सेस भइरहेको छैनन् त? सी, अहिलेको जुन नयाँ भ्लगर्स छ या त उनीहरू कसैबाट इन्सपायर भएर आएको हुन्छन् या त उनीहरू अरूको कसैको कपी गरिरहेको हुन्छन्। Then अहिलेको नयाँ भ्लगर्सहरू यस्तो च्यालेन्जमा परिरहेको छन् जसले गर्दा उनीहरूलाई असफलताको बाटोमा ढकेलिरहेको छ। And number 1, lack of clear niche. Niche यो के हो त? सायद निसको बारेमा तपाईँहरू फर्स्ट टाइम सुनिराख्नु भएको होला। लिसन, अहिलेको जुन नयाँ भ्लगर्सहरू छ उसको पर्सनालिटी अरू कुनै सुट गरिरहेको हुन्छ र उसले अरू केही नै प्रदर्शन गरिरहेको हुन्छ। त्यसैले अहिलेको एक न्यू युट्युबर एक स्पेसियल भ्युवर अट्र्याक्ट गर्न सक्दैन, then उसको भिडियो कसरी चल्छ? यसको साथ अहिले चलिरहेको कम्पिटिसन, पुवर क्वालिटी, इम्पेसेन्स मतलब कि धैर्यता नराख्नु एन्ड लास्ट रेगुलर पोस्ट नगर्नु। सो यसै रिजनले अहिलेको न्यू भ्लगर्सहरू अनसक्सेस भइरहेको छन्। र अब धेरैले यो कमेन्ट गर्न सक्छन् कि आखिर भ्लगिङमा सक्सेस पाउनको लागि के गर्नुपर्छ? वेल, यसको बारेमा म क्लियरली भन्न सक्दिनँ किनकि म यसमा एक्सपिरियन्स नै छैन, राइट? यदि कुनै नयाँ पर्सन भ्लगरमै आफ्नो करियर बनाउन चाहन्छ भने आफ्नो कन्फिडेन्स र यही सबै चिजलाई इम्प्रुभ गर्दै गयो भने I don't think कि यो कुरा मेबी सायद 50-50 हुनसक्छ, because of I don't have any experience about that. So यो एकदम फक्डअप भइरहेको छ। धेरै मानिसहरू भ्लगिङ गरिरहेको छन् र धेरै मानिसहरू सफलता असफलता त्यो आफ्नो ठाउँमा छ र धेरै मानिसहरू भ्लगिङ हेरेर इन्जोय गरिरहेको छन्। वाचिङ भ्लग्सले मानिसहरूको लाइफ यस लेभलमा बर्बाद हुन सक्छ जो धेरैलाई थाहा छैन। Watching vlogs 5 time addictive than cigarettes and alcohol. So on, cigarettes र अल्कोहलले सिर्फ तपाईँको फिजिकल हेल्थलाई अफेक्ट गर्छ, but watching vlogs continuously destroy you mentally, physically, emotionally and financially. But अब क्वेसन यो आउँछ कि कसरी?
सो यसको बारेमा जान्न र बुझ्न चाहनुहुन्छ भने वेट गर्नुहोस् यो भिडियोको पार्ट 2। एन्ड यो भिडियो धेरै नै इन्फर्मेटिभ लाग्यो भने यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न त बिल्कुलै नभुल्नुहोला, किनकि आउने दिनहरूमा यस च्यानलमा यस्तै पावरफुल भिडियो आइ नै रहन्छ। सो नेपालीले नेपालीलाई नै सपोर्ट गर्छ। सब्सक्राइब बटन तल छ, चोइस तपाईँको हो।
अनि साथी चाहिँ भित्र पिसाब हेर्दैछ।